नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ तपाईहरूले Image FM 97.9, Image News FM 103.6, त्यसै गरेर पश्चिम नेपालको लोकप्रिय एफएम रेडियो, रेडियो शालिग्राम 100.6 र पश्चिम नेपालको जाजरकोट स्थित रेडियो हाम्रो पाइला 91.6 बाट सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले मुलुकको समसामयिक विषयवस्तु र घटनाक्रमप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना बस्ती, पहरी बस्ती, सिन्धुपाल्चोकको गिरानचौरमा गिरानचौर एकीकृत नमुना बस्ती र महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसार बस्तीपछि धुर्मुस सुन्तली फाउन्डेसनले अब नमुना नेपाल बनाउने घोषणा गरेको छ। तीनवटा एकीकृत नमुना बस्ती सफलतापूर्वक निर्माण गरेर हस्तान्तरण गरिसकेको फाउन्डेसनले नेपाललाई विश्वमा चिनाउने भन्दै अर्को महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सिताराम कट्टेल धुर्मुस हुनुहुन्छ। तपाई श्रोताले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। सीतारामजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँको फाउन्डेसनले तीनवटा एकीकृत नमुना बस्ती निर्माण गरिसक्यो, अब नमुना नेपाल बनाउने भन्दै हुनुहुन्छ, यो कस्तो खालको परियोजना हो?
नमुना नेपाल चाहिँ सिङ्गो देश नेपाललाई एकै ठाउँमा एकताको सूत्रमा बाँध्ने परियोजना हो। समग्र भन्नुपर्दाखेरि हामी जति पनि जात जाति छौँ नेपालभित्र, सम्पूर्ण जात जातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको एकीकृत बस्ती बसोबास पनि हो। र यो एउटै कम्पाउन्डभित्र हिमाल, पहाड, तराई र हिमालका घरहरू, पहाडका घरहरू, तराईका घरहरू सहित चाहिँ नेपालभित्रका जति पनि सम्पदाहरू छन्, धरहरा ढलेको यत्रो वर्ष बितिसक्यो भुइँचालोले, त्यो धरहरा एउटा भ्यू टावर, त्यसै गरी लुम्बिनी, जनकपुर धाम, पशुपतिनाथको मन्दिर, स्वयम्भूनाथ, मुक्तिनाथ र एउटा विश्वलाई एउटा चिनाउने र एउटा अध्ययन केन्द्रको रूपमा पनि यो नमुना नेपाल निर्माण गर्ने एउटा अठोट हो। यो प्रकारको परियोजना हो यो।
तपाईँले भन्नुभयो नि यसमा अब पीडित परिवारहरू रहने भनेर, यो कस्तो खालको व्यक्तिहरूलाई तपाईँहरूले पीडित भनेर अब त्यो छुट्याउनुहुन्छ, मापदण्ड के हुन्छ, कस्तो खालका व्यक्तिहरूलाई तपाईँहरूले त्यसमा प्राथमिकता दिने हो?
अब जसको केही पनि छैन, राज्यबाट पहिचान भएको व्यक्ति नै पहिलो प्राथमिकतामा पर्छ हरेक जात जातिको यो भित्र। र अहिले चाहिँ अब यसको प्रक्रिया अगाडि बढेर काम थालनी भइसकेपछि मात्रै हामी कस्तो परिवारलाई ल्याएर यहाँ राख्छौँ भन्ने कुराको डिक्लेयर गर्छौँ। अहिले चाहिँ हाम्रो यो अवधारणा सार्वजनिक मात्रै हो र यसको प्रक्रिया अब जग्गा उपलब्ध हुनु पर्यो होइन, सरकारबाट जग्गा उपलब्ध अथवा कुनै दाताबाट जग्गा उपलब्ध भएर यसको कार्य थालनी भइसकेपछि कस्ता पीडितहरू यो बस्तीभित्र आउनुहुन्छ, बस्नुहुन्छ भन्ने कुरा चाहिँ अनि हामी सार्वजनिक गर्छौँ।
अब तीन तीनवटा नमुना बस्तीहरू निर्माण गरेर त्यो हस्तान्तरण पनि गरिसक्नु भएको छ तपाईँले। अब त्यो निर्माणको क्रममा शारीरिक थकान पनि भयो होला, मानसिक थकान पनि भयो होला, फेरि यत्रो एउटा महत्वाकांक्षी योजनाका साथ, एउटा सपनाका साथ तपाईँ अगाडि बढिरहनु भएको छ। के कुराले तपाईँलाई यस्तो कामको लागि प्रेरित गरिराखेको छ?
विशेष गरी चाहिँ देशभित्र सबै चिज सम्भवै सम्भव छ यदि सबै मिलेर गर्ने हो भनेदेखि। र म एउटा युवा वर्गको प्रतिनिधित्व गर्दै देशलाई नजिकबाट निहाल्दाखेरि चाहिँ यति धेरै गर्न सकिने कामहरू छन् कि नगरिएको देख्दा पनि जहिले त्यो मनमा मैले पनि गर्न सक्थेँ कि भन्ने भावनाहरू आइरहन्थे र यिनै चिजहरूले मलाई प्रेरित गर्दै गयो। र विश्वको विकास हेर्ने भने, विकसित राष्ट्रहरूको विकास हेर्ने भने विश्व कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो देशमा यति धेरै स्रोत र साधन छ, प्राकृतिक सुन्दरता त्यत्तिकै छ, मात्रै एउटा सिस्टममा देश चलाउन सकिएन। देशलाई नेतृत्व गर्ने इमान्दार व्यक्तिको सधैँभरि हामीले अभाव महसुस गरिरह्यौँ र यो परिस्थितिमा यही देशभित्रको एउटा जिम्मेवार नागरिक भएको हिसाबमा हामीले यो आँट गर्नुपर्छ। समग्र नेपाली दाजुभाइ दिदीबहिनीको एउटा परिकल्पना हो, यो सपना हो र नेपाललाई विश्वमा चिनाउनु पर्छ, अब नेपाल विकासको गतिमा अगाडि बढ्नुपर्छ अब भन्ने भावनाहरू आइरहे र एकपछि अर्को चाहिँ हामीले जुन जुन सपनाहरू देख्दै बस्ती विकास गर्दै अगाडि गयौँ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्दै जानुभयो, सरकारले पनि त्यसमा सपोर्ट गर्दै अगाडि बढ्यो र साझा परियोजना गर्न सकेदेखि साँच्चीकै देशलाई चाहिँ विकासको गतिमा अगाडि बढाउन सकिन्छ, छिटोभन्दा छिटो बढाउन सकिन्छ भन्ने भावनाहरू आउँदै गए मनमा। यिनै चिजले मलाई प्रेरित गर्यो र म अगाडि बढेँ।
अब तपाईँले यो बनाउन खोजेको यो नमुना नेपालको यो पनि एउटा बस्ती नै भयो। यो नेपालको कुन ठाउँमा बनाउन पाए हुन्थ्यो? भौगोलिक रूपले हिमाली क्षेत्रमा बनाउन पाए हुन्थ्यो अथवा पहाडी क्षेत्रमा अथवा तराईको क्षेत्रमा? तपाईँको मनमा चाहिँ यो क्षेत्रमा बनाउन पाए हुन्थ्यो भन्ने त्यस्तो कुनै लागेको छ?
यो धेरै टाढा बनाउन नमिल्ने जस्तो लाग्छ यो, किनभनेदेखि यहाँ हामीले हिमाल पनि देखाउनु छ, यहाँ हामीले पहाड पनि देखाउनु छ, यहाँ हामीले तराई पनि देखाउनु छ। यो हिसाबमा हामीले तराईमा गएर यो बनाउन सक्दैनौँ, किनभने त्यहाँ चाहिँ अलिक बढी खर्च लाग्ने पनि हुन्छ र विशेष गरी काठमाडौँ उपत्यका आसपास भक्तपुर, ललितपुर, काभ्रे, नुवाकोट यिनै क्षेत्रमा चाहिँ यो बस्ती विकास गर्नुपर्छ। किनभनेदेखि हाम्रो अभियान यो हो कि हामीले विश्वमा नेपाललाई चिनाउने भनेर जुन हामीले परिकल्पना, जुन हामीले अवधारणा सार्वजनिक गरेका छौँ, के मानेमा गरेका छौँ भन्दाखेरि चाहिँ लाखौँ पर्यटकहरू नेपाल घुम्न आउनुहुन्छ। सबै पर्यटकहरू सगरमाथा पुग्न नसक्नुहोला, सबै पर्यटकहरू जनकपुर धाम पुग्न नसक्नुहोला, लुम्बिनी पुग्न नसक्नुहोला, जोमसोम पुग्न नसक्नुहोला, तर यो नमुना नेपाल निर्माण पश्चात 100% विदेशी पर्यटकहरू, पाहुनाहरू यो नमुना नेपालमा पुग्नुहुन्छ। र हाम्रो अभियान भनेको विश्वमा जति पनि अध्ययन केन्द्रहरू बनेका छन्, बनाइएका छन्, त्यही अध्ययन केन्द्र मध्येको एउटा अध्ययन केन्द्र पनि बनाउने हो। किनभने नेपाल बहुजातिक, बहुभाषिक, बहुसांस्कृतिक देश नेपाल, यहाँ सम्पूर्ण भाषा भाषीको र जात जातिको प्रतिबिम्बको हिसाबमा सङ्ग्रहालय पनि यही भित्र छ, होइन? मठ मन्दिरहरू, धार्मिक आस्था भएका विश्वभरिबाट जुन जुन धर्ममा चाहिँ आस्था राख्नुहुने पाहुनाहरू आउनुहुन्छ। सम्पूर्ण यो नमुना नेपाल पुगेपछि त्यहाँ हेरिसकेपछि अझ बढी प्रभावित हुनुहुन्छ। अझ यसरी बुझौँ, यो नमुना नेपाल चाहिँ सम्पूर्ण नेपालको इन्फर्मेसनको हिसाबमा यहाँ पुगिसकेपछि सगरमाथा जानका लागि यो वे र यो माध्यमबाट सगरमाथा पुग्न सकिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमै रहेछ, होइन? र भगवान गौतम बुद्ध जन्मेको ठाउँ यहाँ पुगिसकेपछि अझ बढी कन्फर्म हुन्छन् कि नेपालमै गौतम बुद्ध जन्मेका हुन्।
अब यो जुन बस्ती तपाईँले एउटा बसाउन खोजिराख्नु भएको छ, यसको कति क्षेत्रफलमा यो बस्ती बस्ला, कति यसलाई क्षेत्रफल कति चाहिन्छ र यो सम्पूर्ण निर्माण गर्नको लागि कति जति लागत लाग्ला, के अनुमान गर्नुभएको छ?
यो चाहिँ सरकारले अथवा सहयोगी मनहरूबाट, दाताहरूबाट 500 देखि 1000 रोपनी जग्गा उपलब्ध भएको खण्डमा यो बस्ती बन्छ। किनभने यो भित्र निकै चिजहरू हामीले सार्वजनिक गरेका छौँ, जुन चिज भिडियोमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ कस्तो बस्ती हो नमुना नेपाल भनेर। र हामीले अहिले अनुमानित गरेको रकम जग्गा उपलब्ध र भौतिक पूर्वाधारको विकास पश्चात कम्तीमा पनि 5 अर्ब पैसा यहाँ खर्चेर यो बस्ती बनाउनु पर्छ। र भोलि अब कन्स्ट्रक्सनको काम हो, निर्माणको काम हो, भोलि बन्न पनि सक्छ। किनभने हामीले हरेक बस्तीमा सुन्दरता पहिलो प्राथमिकतामा राख्दै अगाडि बढेका छौँ। र भोलि यो विश्वलाई चिनाउने अथवा राष्ट्रिय गौरवको परियोजना भएको कारणले गर्दा विभिन्न विज्ञहरू, सरकार लगायत योसँग जो जो जानकार हुनुहुन्छ उहाँहरूसँग सबैसँग सुझाव सल्लाह लिँदै, सरसल्लाह लिँदै, सम्पूर्ण प्राविधिकहरूसँग, विज्ञ व्यक्तिहरूसँग सल्लाह लिँदै गर्दाखेरि भोलि यसको बजेट बढ्न पनि सक्छ। हामीले अहिले एउटा अनुमानित रकम सार्वजनिक गरेका हौँ र यो चाहिँ आजको भोलि पर्सि तुरुन्तको तुरुन्त बन्ने परियोजना होइन, यो केही वर्ष लाग्ने भएको कारणले यसको प्रक्रिया अगाडि बढिसकेपछि सबै कुराको डिटेल हामी सार्वजनिक गर्दै जानेछौँ।
कति कति वर्षभित्रमा बनि सक्छ जस्तो लाग्छ? यो काम गर्दै गयो भने अनुमानित एउटा हुन्छ नि, यति वर्षभित्र गर्न सकिन्छ भन्ने, त्यस्तो के अनुमान गर्नुभएको छ?
अब मेरो आँट चाहिँ 2-3 वर्षभित्रमै यो बनाउन सक्छु भन्ने छ। मात्रै के हो भन्दाखेरि जुन हामीले भूगोल पाउँछौँ, जुन जमिन पाउँछौँ हामीले, त्यो जमिनमा पनि डिपेन्ड हुने कुरा हो। जुन हाम्रो दिमागमा जुन परिकल्पना छ, हाम्रो परिकल्पना के छ भने यो एउटै कम्पाउन्ड लाग्छ यसमा र हिमालबाट यहाँ इन्ट्री सुरु हुन्छ र सुरुमा हामी हिमालमा पुग्छौँ। गेटबाट भित्र प्रवेश गरेपछि वरिपरि हिमाल देखिन्छन् र हिमालको फेदमा बस्ती बनेको हुन्छ, हिमालको फेदमा गुम्बा बनेको हुन्छ, हिमालको फेदमा मुक्तिनाथको मन्दिर बनेको हुन्छ। मुक्तिनाथको मन्दिर पछाडिबाट रेल सुरु हुन्छ, ट्रेन सुरु हुन्छ यो बस्ती हेर्नका लागि, घुम्नका लागि। र हिमालबाट हामी पहाडमा पुग्छौँ। पहाडमा जानका लागि हामी सुरुङ मार्ग भएर जाने भन्ने हाम्रो परिकल्पना छ। हाम्रो ट्रेन सुरुङबाट छिर्छ। पहाडमा पुगिसकेपछि पहाडका घरहरू, मौलिक घरहरू बनेको हामीले देख्न सक्छौँ। त्यहाँ विदेशी अथवा स्वदेशी पाहुनाहरूका लागि गेस्ट हाउसहरू बनेका हुन्छन्, कम्युनिटी हल बनेको हुन्छ, पशुपतिनाथको मन्दिर बनेको हुन्छ, स्वयम्भूनाथको मन्दिर बनेको हुन्छ, बौद्ध स्तूपा बनेको हुन्छ र त्यहीँ धरहरा हुन्छ, त्यहीँ एउटा स्टेडियम बनेको छ, त्यहीँ एउटा सङ्ग्रहालय बनेको छ, त्यहीँ एउटा नमुना विद्यालय बनेको छ। र पहाडबाट हामी एवं रीतिले ट्रेनबाटै फेरि तराई पुग्छौँ। तराईका डिजाइनका घरहरू बनेका छन् र त्यहीँ जनकपुर धाम बनेको छ, त्यहीँ लुम्बिनी बनेको छ। र यो एउटै कम्पाउन्डभित्र छ र त्यहाँ हिउँ खेल्ने ठाउँ पनि छ, रम्ने रमाउने पार्कहरू पनि छन्। सबै चिज नेपालको सम्पूर्ण इन्फर्मेसन यही बस्तीभित्र छ, होइन? र यो परिकल्पना हो हाम्रो। यो परिकल्पना अनुसारको हामीलाई जसरी हामीले हिमालबाट इन्ट्री गेट भनेका छौँ, हिमाल हुँदै पहाड तराई सम्मको पुग्दाको एउटा जमिन जुन प्रकारको हामीले पाउँछौँ, त्यो जमिनले पनि निर्धारण गर्छ कि यो परियोजना यति वर्षभित्रमा सकिन्छ भन्ने कुरा।
अब हिमाल भयो, पहाड तराईका अलिकति कमजोर विपन्न वर्गका व्यक्तिहरूलाई त्यो बस्तीमा ल्याएर बसाउनको लागि यहाँहरूले प्राथमिकता दिने भनेर यहाँले भन्नुभयो। अब यो बस्तीमा बसेर मात्रै पनि भएन, त्यो भित्र त्यस्तै खालका आर्थिक क्रियाकलापमा उनीहरू संलग्न हुनु पर्यो। अब एक ठाउँमा बसेको मानिस अब त्यहाँ आएर बस्दाखेरि जुन ठाउँमा ऊ बसिरहेको हुन्छ त्यहाँ त कुनै न कुनै रूपमा अब सस्टेन भइराखेको हुन्छ अथवा उसका आर्थिक क्रियाकलापका आधारहरू त्यसले त्यहाँ निर्माण गरेका हुन्छ। मानिसहरू यसरी त्यहाँ ल्याएर राख्दाखेरि ती मानिसका जीवनयापनका आधारहरू चाहिँ के हुन सक्लान्, त्यसको बारेमा पनि सोच्नुपर्ने होला। के सोच्नु भएको छ तपाईँहरू?
अब एक त जसको केही छैन त्यो परिवारहरू आएर बस्ने हो। एक हिसाबले भन्ने भने उहाँहरूको जीवनमा कायापलटै भन्नुपर्छ, किनभने विश्वभरिका मान्छे घुम्न आउने र एउटा स्वर्ग जस्तै एउटा सुन्दर बस्ती बनेको हुन्छ र त्यहाँ उहाँहरू आइसकेपछि उहाँहरूको जीविकोपार्जनको आय आर्जनको आधारै त्यही बस्ती नै हो। किनभने हामीले त्यहाँ ट्रेनको कुरा गरेका छौँ, त्यहाँ हामीले गेस्ट हाउस बनाउने कुरा गरेका छौँ, त्यहाँ एउटा नमुना हस्पिटल बन्छ, होइन? र जो जो चाहिँ पर्यटकहरू आउनुहुन्छ त्यहाँ चाहिँ केही फी तिरेर त्यो भित्रका पीडितहरूका लागि एउटा कोष खडा भएको हुन्छ। त्यो कोषमा चाहिँ पैसा जाने गरी फी तिरेर भित्र जानुहुन्छ र त्यही कोषको पैसाले पनि उहाँहरूका बच्चा बच्ची पढाउने हो, होइन? पीडितहरूका बच्चा बच्ची र उहाँहरूको आय आर्जनका लागि र जति पनि आउनुहुन्छ त्यही भित्र नै काम चाहिँ उहाँहरूले पाउनुहुन्छ। रोजगारीको वातावरण पनि त्यही भित्र सिर्जना हुन्छ, किनभने त्यहाँ मठ मन्दिर हुन्छन्, तिनीहरूका सफाइका कुरा भयो, तिनीहरूको चाहिँ संरक्षणको कुरा भयो, सबै चिजहरूमा इङ्गेज तिनै पीडितहरू नै हुने हो। भलाइ त्यो स्किल भएको हुन्छन् त भन्ने कुराहरू पनि आउन सक्ला, होइन? किनभने उनीहरूलाई त्यहाँभित्र आइसकेपछि त्यो संस्कार सिकाउने हो, होइन? र त्यो जुन लेभलमा उनीहरूको जिन्दगी चलिरहेको थियो त्योभन्दा माथि उकास्ने परियोजना पनि हो त हो यो।
त्यसले गर्दाखेरि अब त्यहाँभित्र त्यो बस्तीभित्र आइसकेको मान्छेहरू चाहिँ नै अब आर्थिक क्रियाकलापबाट विमुख हुनु पर्दैन र आय आर्जनका माध्यमहरू त्यही नै जुटाउन सकिन्छ भन्ने तपाईँहरूको विश्वास छ।
100% त्यहीँ जुट्न सक्छ। अहिलेसम्म हाम्रो परिकल्पना अब 125 जात जातिको चाहिँ प्रतिनिधित्व हुँदै 125वटा घर निर्माण भन्ने छ, होइन? भोलिको दिनमा सङ्ख्यात्मक हिसाबमा अध्ययन अनुसन्धान गर्दै जाँदा अलि बढी हुन सक्ला, तर जति पनि हामीले संरचनाका कुराहरू सार्वजनिक गरेका छौँ, यो यो चिज त्यहाँ बन्छ भनेर सार्वजनिक गरेका छौँ, उहाँहरूलाई ती इन्गेज गराउँदा नै पर्याप्त छ क्या।
भनेपछि त्यो यो बस्तीमा 125 घर परिवार रहने भयो।
अब अहिलेसम्म हाम्रो चाहिँ मोटामोटी त्यो आँकडा हो, भोलि सङ्ख्यात्मक हिसाबमा बढी पनि हुन सक्छ, होइन?
त्योभन्दा कम चाहिँ हुँदैन।
हुँदैन।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सिताराम कट्टेल धुर्मुस। तपाईँहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आजकै विषयवस्तुमा केन्द्रित रहेर जिज्ञासा राख्नुहोला। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब यति ठुलो एउटा विशाल परियोजना, निकै नै आकर्षक योजना, सपनाका साथहरू अगाडि बढ्नु भएको छ। अब यसको लागि त ठुलो एउटा सहयोगको जरुरी पनि हुन्छ। सरकारी तवरमा तपाईँहरूले एउटा सहयोगको अपेक्षा पनि गर्नुभएको छ। कस्तो खालको सहयोग तपाईँहरूले सरकारी निकाय अथवा पक्षबाट खोजिराख्नु भएको छ? त्यसबारेमा कोही सरकारी अधिकारीहरूसँग तपाईँहरूको केही प्रारम्भिक कुराकानीहरू भएको छ?
कुराकानी निकै भएको छ। विशेष गरी सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका सचिवज्यू दिनेश कुमार थपलियाज्यूले यसमा चाहिँ यो अभियानमा केही फुलबुट्टा पनि भर्नु भएको थियो होइन, यो अवधारणामा। त्यसै गरी चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई मैले आफै चाहिँ गएर भेटेर यो प्रस्तावको प्रस्तावना चाहिँ पेश पनि गरेको थिएँ र उहाँले क्याबिनेटमा लगेर यसलाई छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ भनेर पनि कुरा अगाडि बढाउनु भएको भन्ने पनि मैले समाचारमा थाहा पाएको थिएँ। तर अब यो सरकार विघटनको कुराले गर्दाखेरि यी सबै प्रक्रियाहरू गर्नका लागि, छिटो निर्णय गर्नका लागि गाह्रो भएको हो सायद, होइन। र हाम्रो आग्रह के भन्दाखेरि अब जुन सरकार आउँदैछ, नयाँ सरकार, त्यो सरकारले चाहिँ यो परियोजनालाई चाहिँ महत्त्वपूर्णका साथ यो धुर्मुस सुन्तली फाउन्डेसनको सपना परिकल्पना होइन, यो 3 करोड नेपालीको सपना हो, परिकल्पना हो कि आफ्नो देश नेपाललाई विश्वमा चिनाउने अभियान। मैले यो मानेमा भने कि यो परियोजना नेपालमा त बन्छ, सबै नेपाली दाजुभाइ दिदीबहिनीले देख्नुहुन्छ, हेर्नुहुन्छ, तर विश्वबाट जो जो पर्यटकहरू आउनुहुन्छ 100% हेर्ने र अध्ययन गर्ने थलो भएको कारणले गर्दा यो राष्ट्रिय गौरवको परियोजनामा अब बन्ने सरकारले चाहिँ हामीले जुन जुन कुराहरू उठाएका छौँ, जग्गा उपलब्ध होइन, भौतिक पूर्वाधारको विकास, किनभने यो जुन ठाउँमा बन्छ त्यो ठाउँको त विकास यति हिसाबमा अगाडि हुन्छ त्यसको सीमै छैन होइन। त्यो हिसाबमा चाहिँ र देशभरि एउटा लहर आउँछ विकासको, हरेक जनप्रतिनिधिहरूले चाहिँ आफ्नो ठाउँमा यस प्रकारका चिजहरू निर्माण गर्दै जानुहुन्छ जस्तो लाग्छ मलाई। हरेक ठाउँमा चाहिँ यस प्रकारका विकासका चिजहरू सार्वजनिक हुँदै बन्दै जान्छन् जस्तो लाग्छ। त्यो हिसाबमा चाहिँ सरकारले यो धुर्मुस सुन्तली फाउन्डेसनको परिकल्पना सपना होइन कि यो देशको गौरवको परियोजना हो र यसलाई हामीले नै चाहिँ आर्थिक सहायता पनि गरिदिएर 5 अर्ब रकम सरकारका लागि ठुलो रकम होइन। हामीले जुन सार्वजनिक गरिरहँदा एउटा सर्वसाधारण नागरिकले यत्रो आँट गरेका छौँ भनेदेखि सिङ्गो सरकार लाग्ने हो भनेदेखि त यो परियोजना ठुलो त होइन, होइन। त्यो हिसाबमा हामी के विश्वस्त छौँ भनेदेखि हामी सरकारकै अभिन्न अङ्ग भएर ती 3वटा बस्ती बनाउँदै अगाडि बढ्यौँ, सरकारलाई सघाउने अगाडि बढ्यौँ, सरकारलाई दरिलो बनाउने अगाडि बढौँ र सरकारकै सरसफाइ दूत र पुनर्निर्माण दूत भएर चाहिँ हामी जिम्मेवारीपूर्वक काम गरिरहेको हुनाले सरकारले यसलाई सम्बोधन गर्नेछ र अब बन्ने सरकारले पहिलो क्याबिनेटबाट चाहिँ यो यसलाई निर्णय गरेर चाहिँ यो धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको नमुना नेपाल परियोजनाका लागि जग्गा उपलब्ध सँगसँगै आर्थिक सहायता गर्नेछ भनेर निर्णय चाहिँ सरकारले गर्यो भने मलाई लाग्छ 3 करोड नेपाली जनताले सबैभन्दा खुसी व्यक्त गर्नेछन् जस्तो लाग्छ।
अब यस्तो एउटा नयाँ खालको, अलिकति फरक खालको, समाजलाई एउटा नयाँ दिशा दिने खालको काम गर्न चाहने व्यक्तिहरूले कुनै खालको प्रस्ताव लिएर सरकार समक्ष जाँदाखेरि सरकारले भरपुर मात्रामा विगतका दिनहरूमा त्यति खुलेर सहयोग गरिएको इतिहास अलिकति कम कम नै खालको छ। अब सरकारले तपाईँलाई एक खालको सहयोग गर्ला, हामी त्यो पनि एउटा कामना र अपेक्षा पनि गर्छौँ। तर तपाईँहरूले त्यो नमुना बस्ती बनाउँदाखेरि जति लागत लाग्छ त्यो अनुरूपको यदि सरकारी तवरबाट पूर्ण रूपमा सहयोग भएन भने अन्य स्रोतहरू चाहिँ तपाईँहरूले कसरी जुटाउनुहुन्छ? किनभने हिजो 2-4 करोडकै एउटा बस्तीहरू चाहिँ बसाउनु पर्दाखेरि तपाईँहरूलाई विदेशमा गएर कार्यक्रम समेत गर्नु पर्यो एउटा पैसा जुटाउनको लागि। के अरू त्यसबाहेक सरकारी सहयोग बाहेक अन्य विकल्पहरू चाहिँ नि मैले यो गर्न सक्छु भनेर के सोच्नु भएको छ?
अब हरेक व्यक्ति एउटा सरकार पनि हो र देश छिटो बन्नुपर्छ भन्ने हिसाबमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र एउटा विकासको अवधारणा अन्तर्गतको परियोजना पनि हो।
त्यो हिसाबमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई जुन रूपमा चाहिँ साथ दिइरहनु भएको छ, हामीले एउटा सपना देख्थ्यौँ, उहाँहरूले यो आफ्नै सपना महसुस गरेर हामीलाई सपोर्ट गरिरहनु भयो र हामी त्यसलाई नै एउटा ऊर्जाको रूपमा लिँदै अगाडि बढिरह्यौँ, क्रमैसँग बढिरह्यौँ र यो एउटा देशको चिनारीको परियोजना आँटेका छौँ। मलाई लाग्छ भोलि सरकारले सहायता गर्नेछ, यदि नगरेको खण्डमा पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले यो परियोजना सक्सेस गरिदिनु हुनेछ। मैले हिजो पनि अवधारणामा एउटा के चिज सार्वजनिक गरेको थिएँ भने हामी पुग नपुग 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, कति सक्षम छौँ कति असक्षम छौँ, तथापि पर व्यक्ति प्रति व्यक्ति 200 रुपियाँ मात्रै यो नमुना नेपाल निर्माणमा सहायता गर्ने हो भने पनि 6 अर्ब रकम जुट्छ। हामीले त मात्र 5 अर्बको अवधारणा सार्वजनिक गरेका छौँ, 1 अर्ब रकम बढी नै हुन्छ। र आज जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी भूमिमा छौँ, विश्व बनाउने अभियानमा उहाँहरू लाग्नु पनि भएको छ, किनभने त्यो देशमा जाँदाखेरि त्यो देशको विकासमा कहीँ कतै संलग्न भएर अगाडि बढ्नु भएको छ, दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ। र तथ्याङ्क अनुसार 40-45 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी भूमिमा छौँ। प्रत्येक व्यक्तिले 2000 मात्रै नमुना नेपाल निर्माण गर्नका लागि सहायता गर्ने भने पनि 8-9 अर्ब रकम जुट्ने देखिन्छ, होइन? झट्ट सुन्दा यो धेरै महत्त्वाकांक्षी लाग्छ। एउटा सर्वसाधारण नागरिकको हिसाबमा सोच्ने हो भनेदेखि 5 अर्ब मेरो लेभलबाट हेर्ने भने म हिजो राजधानीमा 1700 पैसा बोकेर आएको मान्छे, होइन? मैले यत्रो अरबौँको चिज चाहिँ आँट गरिरहँदाखेरि निकै ठुलो दह्रो मुटु लिएर आँट गरेको हुँ जस्तो लाग्छ, होइन? मनमा कता कता डर छ, कता कता चिन्ता छ, तैपनि एउटा आँट के छ भने मैले यही देशमा यही माटोका लागि र यही मातृभूमिलाई विश्वमा चिनाउनका लागि चाहिँ मैले यो आँट गरेको हुँ, होइन? र त्यो हिसाबमा चाहिँ यसरी सबैले साझा अभियानको हिसाबमा 3 करोड नेपालीको सपना हो नमुना नेपाल। आज विश्वमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी पुग्नु भएको छ, विश्वको विकास हेर्ने हो भने विश्वका देशहरू समुद्र पुरेर एयरपोर्ट बनेका छन्, समुद्रको मुनि बजार बसेका छन्, होइन? भनेदेखि यो असम्भव चिज छैन, सामान्य चिज हो। नेपालमा विश्वको विकास हेर्ने हो भने मात्रै यस प्रकारका परियोजनाहरू, यस प्रकारको विकासको सुरुवात नभएको हुनाले निकै ठुलो महत्त्वाकांक्षी परियोजनाको रूपमा हेरियो होला, तर सम्भव छ भन्ने लाग्छ र त्यो आत्मविश्वासले नै हामीले
स्वदेश र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले थोरै थोरै मात्रै रकमको सदुपयोग गरिदिनु भयो भने एउटा नमुना नेपाल हेर्नलाई हामीलाई त्यो दिन धेरै टाढा छैन।
छैन। अझ भनौँ, अब हामी जति पनि पार्टीहरू अर्गनाइज गर्छौँ, होइन, जति हामी उत्सवहरू मनाइरहेका हुन्छौँ, रमिरहेका हुन्छौँ, त्यो उत्सवको, त्यो मनोरञ्जनको अथवा त्यो पार्टीमा छुट्याइएका पैसाहरूलाई मात्रै पनि अलिकति केही अंश चाहिँ नमुना नेपालमा चाहिँ लगानी गरौँ है, अथवा लगानी त नभनौँ, नमुना नेपालमा सहायता गरौँ है भन्ने हिसाबमा सबैले सोचिदिने हो भनेदेखि, होइन, हामी फजुल खर्च निकै गरिरहेका पनि हुन्छौँ नि, होइन?
हो।
हामीले खाने खाजामा आज चाहिँ यो प्रकारको खाजा खाउँ, अलिकति हामीले जति रकम खर्चेर खाजा खान्थ्यौँ त्यो मध्ये यति अंश चाहिँ हामीले नमुना नेपालमा लाउनुपर्छ, होइन? हामीले हाम्रो देशलाई विश्वमा चिनाउनु छ, हामी विकासको गतिमा अगाडि बढ्नु छ भन्ने सोचाइ सबैमा आएर चाहिँ यसलाई चाहिँ सहायता गर्ने हो भने पनि नमुना नेपाल बन्छ।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ धुर्मुस सुन्तले फाउन्डेसनका अध्यक्ष सिताराम कट्टेल धुर्मुस। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400 6526मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लियौँ। हेलो
नमस्कार, म विष्णुराज पाण्डे बोले।
पाण्डेजी, यहाँको जिज्ञासा के छ?
हजुर, सुन्दै धर्म सुन्दै तपाईँको कटेलजी, तपाईँको नाम त भगवान् सूर्य नपुगेको ठाउँमा तपाईँ नाम पुगिराखेको छ। बडा खुसी छु नेपाली भएको नाताले। तपाईँको जुन हृदयमा जुन प्रकारको दया माया प्रेम र सबै नेपाली हामी जस्तै भएर बस्न सकौँ जुन प्रकारको भावना गर्नुभयो, त्यो हाम्रो 600 नेतामा किन नआएको होला तपाईँ विचारमा?
धन्यवाद, धन्यवाद सीतारामजी।
हजुर हजुर, होइन, अब उहाँहरूमा पनि यो भावना, यो सोच्न आएको होइन होला पक्कै पनि, होइन? उहाँहरू पनि राष्ट्रकै लागि काम गर्ने भन्ने हिसाबमा अगाडि बढ्नु भएको छ। तर हाम्रो देशको संयन्त्र, हाम्रो देशमा जति पनि नीति नियमहरू बनेका छन् ती अत्यन्तै झन्झटिला बनेका छन्। त्यसलाई संशोधन गर्दै छिटो प्रक्रियामा लानुपर्छ र त्यो त्यतातिर लाग्ने भन्दा पनि सत्ता प्राप्तिको खेलमै हाम्रो देश अगाडि बढिरहेको हुनाले एउटा सुसंस्कृत राजनीतिको एउटा विकास हुनु पर्छ। त्यो भएको दिनमा यस प्रकारका प्रश्नहरू उठ्दैनन् जस्तो लाग्छ। तथापि सम्पूर्ण नेताज्यूहरू सबैजनाले चाहिँ देशलाई बनाउने भन्ने हिसाबमै अगाडि बढ्नु भएको छ जस्तो लाग्छ।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा ल्याउँ। हेलो,
सीतारामजी नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर नमस्कार। हजुर नमस्ते।
तपाईँलाई म मानव भन्दिनँ, भगवान, त्यो भगवानै भन्छु। यो मुलुकमा तपाईँको अभियानमा कात्रोमा पनि कमिसन खानेहरूले मुटुमा ढुङ्गो राखेर सहयोग गरे, त्यस कारणले त्यो तपाईँको अभियान सफल हुन्छ र हामी पनि साथ दिन्छौँ। हामी घाँस कटाएर जे गरेर होस् तपाईँको इच्छा अनुसारको कसरी सहयोग गर्ने त्यो एउटा भयो। अर्को म हजुरलाई के आग्रह गर्न चाहन्छु भने यहाँ विभिन्न खालका निस्वार्थी मान्छे यो मुलुकमा धेरै छन्, विज्ञता पनि छन्। त्यसकारणले त्यहाँ सबैको राय सल्लाह र त्यस्ता विज्ञहरूलाई पनि आह्वान गरेर सबैको धेरै विकल्पमध्ये उपयुक्त विकल्प र अहिले खाडीबाट 5 लाख मान्छे फर्कँदैछन्, ती मान्छेको पनि तिनीहरूले पनि बाँच्न पाउने आधार गुम्दैछ अहिले खाडीको उले गर्दाखेरि। त्यसमा पनि तपाईँको मनले सोचिदिएर केही अगाडि बढाइदिएदेखि हामी यो देश नै नेपाल नै लाभान्वित हुन्थ्यो कि भन्ने मेरो आशा र अभिलाषा।
धन्यवाद, धन्यवाद गङ्गाजी, धन्यवाद।
धन्यवाद हजुर। अब यो एउटा दुःखद कुरा पनि हो, खाडीबाट नेपालीहरू चाहिँ फर्किँदै हुनुहुन्छ, जो चाहिँ त्यहाँ रगत र पसिना बगाउन जानुभएको थियो र फर्किँदै हुनुहुन्छ। अब म त एउटा सर्वसाधारण नागरिकको हिसाबमा आवाज त उठाउने नै छु यी विषयहरूमा। विशेष गरी सरकारले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ र गर्नेछ जस्तो पनि लाग्छ र गर्नु पनि पर्छ।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा ल्याउँ। हेलो, हजुर, को बोल्नु?
हेलो, म धनराज गौतम भैरवाबाट।
धनराजजी, यहाँको जिज्ञासा के छ?
सबभन्दा पहिला उहाँहरूलाई मुरी मुरी धन्यवाद, 3 करोड जनतादेखि मुरी मुरी धन्यवाद। किन भन्दाखेरि उहाँ जस्तो व्यक्ति उहाँले देशको सरकार चलाउनु भएको छ, उहाँले अरू केही कसैले गर्न सक्दैन। सरकार देशमा अरबौँ रुपियाँ भए पनि नेपाल सरकारले केही गर्न सकेन, जनतालाई नाङ्गै मुङ्गै राखेको छ। तर उहाँहरूको साथलाई हामी साथ दिन चाहन्छौँ, दिल ज्यानले साथ दिन चाहन्छौँ। भन्नुहोस् तपाईँले कति चाहिन्छ, के चाहिन्छ, हामीले सक्दो सहयोग गरेर दाम दाम दण्ड भेद गरेर हामी सहयोग गर्छौँ। लाग्नुहोस्, तपाईँ भरपुर लाग्नुहोस्। देश जनता तपाईँको पक्षमा छ, तर सर जनता नेताको पक्षमा छैन, बुझ्नुभयो? त्यसमा तपाईँ ढुक्क हुनुहोस्, तपाईँ योजना सफल हुन्छ, हामी सफल गरेर हात छाड्छौँ।
धन्यवाद धनराजजी। उहाँको अब जिज्ञासा भन्दा पनि विचार थियो, कस्तो लाग्यो सीतारामजी विचार?
अत्यन्तै खुसी लाग्यो, उहाँले यति ऊर्जा दिनुभयो मलाई, होइन? किनभने तपाईँ बढ्नुहोस्, हामी ब्याकअपमा छौँ, हामी ब्याकमा छौँ, तपाईँ एक रत्ती पनि खुट्टा नकमाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भन्ने हिसाबमा मलाई लाग्छ उहाँमा त्यो एउटा राष्ट्रभक्ति भावना बोलिरहेको छ र हरेक नेपालीहरूले को मनमा आज राष्ट्रभक्ति भावना छ र सबैलाई विकास चाहिएको छ र त्यो समृद्ध देश नेपाल हेरेको बनेको हेर्ने इच्छा छ र उहाँ आज नेपाल समृद्ध बनोस्, विकासको गतिमा अगाडि बढोस् र तपाईँहरू आँट गर्नुहोस्, युवा वर्गको प्रतिनिधित्व गर्दै तपाईँहरू अगाडि बढ्नु भएको छ, हामी छौँ भनेर उहाँले जुन शब्दहरू खर्चिनुभयो त्यो मेरो लागि अत्यन्त प्रेरणादायी छन्।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा ल्याउँ। हेलो, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
हजुर नमस्कार, म रोहित दङ्गाल इटहरीबाट।
रोहितजी, यहाँको जिज्ञासा के छ?
सीतारामजीलाई नमस्कार।
हजुर नमस्कार।
पहिलो कुरा, दोस्रो कुरो धुर्मुस सुन्तली फाउन्डेसनको एउटा प्लानर तपाईँलाई झन् मुरी मुरी धन्यवाद, ताकि सिताराम कट्टेल भन्दा धुर्मुस सुन्तली फाउन्डेसनको नाममा आज मान्छे जोडिएका छन्, त्यसकारण तपाईँलाई यो फाउन्डेसनको जुन संस्थापन पछिलाई मुरी मुरी धन्यवाद दिएँ पहिलो कुरा। मैले दोस्रो कुरा के भन्न चाहेँ भने अघि हाम्रो गङ्गा सरले भने जस्तै आज हाम्रो नेपालमा पूर्व प्रशासकहरू, पूर्व प्रहरीहरू, पूर्व सेनाहरू, पूर्व तपाईँको राजदूतहरू, पूर्व विज्ञहरू अथवा अहिले वर्तमानका विज्ञहरू यथेष्ट हुनुहुन्छ। वास्तवमा अहिले समाजमा गाउँदेखि सहरसम्म, हिमालदेखि तराईसम्म हामी गयौँ भने मान्छेले मान्छेको साथ खोजिरहेको छ क्या। त्यस अवस्थामा तपाईँ अझै पुग्नु भएको छ जस्तो लाग्दैन मलाई, पुग्नु पनि भयो होला। तर मैले के भन्न चाहेँ भने ती पूर्व विज्ञ र अहिले वर्तमानका विज्ञहरूलाई वास्तवमा आह्वान गर्नुभयो भने तपाईँको धुर्मुस सुन्तली फाउन्डेसनको नाममा तपाईँले सहयोगको एउटा सेयर भनेर मात्रै एउटा हामीलाई एउटा दस्तावेज रूपमा दिनुभयो भने पैसाको लागि त्यति गाह्रो लाग्दैन, हामी पनि दिन तयार छौँ र साथसाथै नेपाली जनता दिन तयार छ। यस अवस्थामा तपाईँको मूल भूमिका भनेको चाहिँ त्यो धुर्मुस सुन्तली फाउन्डेसनको नाममा नेपाल जुन नयाँ नेपाल अथवा हाम्रो जुन एउटा नमुना नेपाल जुन अभियान छ त्यसमा चाहिँ तपाईँको दस्तखतसहितको धुर्मुस सुन्तली फाउन्डेसनको लगायतको चाहिँ एक प्रकार सहयोगको सेयर भनेर जारी गरिदिनु भने सम्भवतः हामी ब्याङ्कबाट पनि हामी तपाईँलाई आर्थिक सहयोग, ब्याङ्क मार्फत चाहिँ आर्थिक सहयोग गर्न सक्छौँ कि किनकि सेयर कारोबारमा गर्न सक्छौँ भन्ने।
धन्यवाद, धन्यवाद, धन्यवाद रोहितजी, धन्यवाद रोहितजी।
सीतारामजी,
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद सुझाव र सल्लाहका लागि। हामीले अघि पनि मैले भने, हामीले एउटा परिकल्पना, सपना, एउटा अवधारणा सार्वजनिक मात्रै गरेका छौँ। अहिले हामी समाजका त्यस्ता विज्ञ जुन जुन क्षेत्रमा विज्ञता हासिल गर्नुभएको छ सबै विज्ञहरूलाई ल्याएरै हामी यो परियोजना सञ्चालन गर्ने हो। मात्र हामीले एउटा नेतृत्व र संयोजनकारी भूमिका मात्रै निर्वाह गर्ने हो। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो योसँग चाहिँ सम्बन्धित दक्ष हुनुहुन्छ उहाँहरूले नै बनाउने हो नमुना नेपाल। र यहाँले भने अनुसारै हामी क्रमैसँग यस प्रकारका चिजहरू सार्वजनिक गर्दै जान्छौँ, छलफल गर्दै जान्छौँ, कसरी नमुना नेपाल बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ सबैसँग सुझाव सल्लाह लिएरै हामी अगाडि बढ्छौँ। र यो परियोजनामा सबैलाई जोडिनका लागि अनुरोध पनि गर्छु उहाँ लगायत सम्पूर्णलाई, र यहाँहरूकै सुझाव र सल्लाह अनुसारै नमुना नेपाल बन्नेछ।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो।
हजुर दर्शन, म मुकुन्द दाहाल बोलिरहेको छु।
मुकुन्दजी, यहाँको जिज्ञासा के छ?
नमस्कार सीतारामजी,
हजुर नमस्ते।
तपाईँहरूको कार्य एकदमै रचुत्य छ। तपाईँहरूको जस्तो सद्विचार र सद्बुद्धि भएको नेता भएको भए आज तपाईँहरूले यो दुःख गर्नु पर्दैन थियो। तपाईँलाई जुन डर लाग्छ, डर लागिरहेछ कता कता भन्नुहुन्छ नि, त्यो चाहिँ कुनै डर बिना तपाईँहरू यो आफ्नो कार्यलाई अगाडि बढाउनुहोस्।
हजुर
तपाईँलाई सम्पूर्ण 3 करोड नेपाली जनताको तपाईँलाई फुल्ली साथ र समर्थन छ।
धन्यवाद, धन्यवाद मुकुन्दजी।
धन्यवाद। हजुर,
सीतारामजी,
त्यही अब मलाई एउटा विश्वासै त्यही हो, किनभने हामीले एउटा विश्वासको काम गर्दै अगाडि बढेको चिज जो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले देख्नु भएको छ, उहाँहरूकै प्रेरणा, उहाँहरूकै चाहिँ इच्छा चाहना अनुसारै हामी अगाडि बढेको हुनाले सबै नेपाली दाजुभाइ दिदीबहिनी 3 करोड नेपाली जनताले हामीलाई साथ दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त भएकै कारणले नै हामीले यो चिज आँटेका हौँ।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको पनि हामी अन्तिम जिज्ञासा लिँदैछौँ। हेलो।
हेलो, म केदार नेपाल माछापोखरीबाट।
हजुर, को बोल्नुभयो, कहाँबाट? केदारजी, यहाँको जिज्ञासा के छ?
मेरो जिज्ञासा चाहिँ पहिला त उहाँलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन काम चाहिँ नालायक नेपाल सरकार र सभासदले गर्ने काम चाहिँ उहाँले गर्नुभएको, विशेष मेरो तर्फबाट उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा चाहिँ अहिले भर्खर एउटा साथीले भन्नुभयो पुरानो विज्ञ पुरानो मान्छे हाल्नुपर्छ भन्नेमा भने धेरै बाटोले पनि के अरे 3 बल्ट्याङ लाटो 1 बल्ट्याङ मिडियम मान्छेले बढी काम गर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यही भएर बढी टाठो मान्छेले त्यो घुमाउने, कुटनीति खेल्ने, यसलाई फाँस्ने उसलाई फाँस्ने गर्छ। काम हामीलाई मेन काम ठेट चाहिए हो। त्यस कारणले चाहिँ ठेट काम गर्ने मान्छे चाहिँ उहाँहरूले छानेर ल्याउनु होला। त्यसमा चाहिँ नि त्यो बढी दिमाग चलाउने र यताको यता चिज उता गरेर चाहिँ त्यसलाई बर्बाद गर्ने मान्छेलाई चाहिँ नल्याउनु होला, ठेट काम गर्ने मान्छे ल्याउनु होला भन्ने मेरो विशेष चाहिँ उहाँहरूलाई के अरे अनुरोध। दोस्रो कुरो चाहिँ उहाँले भन्नुभयो सरदर 3 करोड नेपालीमा कोही बच्चा बुढा होलान्, त्यो मध्येमा सरदर 200 भन्नुभयो। यहाँको पहिलो सुझाव चाहिँ मैले मेरो 3टा भुरा छन् र 2टा बुढाबुढी 5जना छन्, मैले 1000 रुपियाँ अहिले बोल्दिएँ, कहाँ दिन पर्ने हो? 3टा बच्चाले मेरो कमाउँदैनन्, हामी बुढाबुढीमा एकजनाले कमाउने हो, तैपनि सरदर भने भएर मैले त्यो उहाँको कुरो पहिलो मबाट सुरु गरेँ। 1000 रुपियाँ मैले कहाँ दिनुपर्छ, त्यसपछि पनि मैले सहयोग गर्न सकेँ भने मैले गर्छु, तर मेरो आर्थिक अवस्था अलि ठिकै अवस्था भएको हुनाले चाहिँ उहाँको पहिलो बोली चाहिँ बाट सुरु भयो। मेरो यही सुझाव हुँदै उहाँलाई।
धन्यवाद, धन्यवाद केदारजी। हामीले केदारजीको पनि एउटा यो भावना बुझ्यौँ। जस्तो हामीले 6-7 जनाको अहिले हामीले विचार लियौँ सीतारामजी, सबैको एउटा कस्तो खालको आयो भन्दाखेरि अब हामीले सहयोग कहाँ गर्ने भन्ने खालको, कसरी गर्ने भन्ने खालको त्यो आशयका कुराहरू पनि थिए। अब कसरी मान्छेले एउटाले चाह्यो भने कसरी सहयोग गर्न सकिन्छ, त्यसको कार्यविधि प्रक्रियाहरू कस्तो बनाउँछ, हामीले संक्षेपमा भनिदिनुहोस् न।
एक त धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालय छ पुरानो बानेश्वरमा, त्यही आएर सम्पर्क गर्नु पनि सक्नुहुन्छ, हामीले भेट पनि सहायता गर्न सक्नुहुन्छ। र काठमाडौँमा चाहिँ खाता छ, यो प्रोजेक्टको खाता हामीले ब्याङ्क अफ काठमाडौँमा खोलेका छौँ र ब्याङ्क अफ काठमाडौँमा गएर धुर्मुस सुन्तली फाउन्डेसनको खातामा रकम जम्मा पनि गर्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेज छ, धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको, त्यसलाई लाइक गर्नुभयो र त्यसको मेसेज बक्समा गएर चाहिँ त्यहाँ मेसेज लेख्नुभयो भने त्यहाँ अटो रिप्लाई हुन्छ, त्यहाँ खाता नम्बर उपलब्ध हुन सक्छ। र हामीलाई सम्पर्क गर्ने नम्बर हो 9803472476।
यो फाउन्डेसनको चाहिँ मोबाइल नम्बर हो र 9803472476 र अरू ल्यान्डलाइन नम्बरहरू हामी क्रमैसँग सार्वजनिक गर्दै जानेछौँ। र यसमा सम्पर्क गर्नुभयो भने हाम्रो फाउन्डेसन साथीहरूले सम्पूर्ण इन्फर्मेसन, खाता नम्बर सबै यहाँहरूलाई टिपाइदिन सक्नुहुनेछ।
हवस् त, कार्यक्रम आइदिनु भयो, आफ्नो अमूल्य समय र अमूल्य विचार हामीहरूलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरू सम्पूर्णलाई।
हवस् त, आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। आज हामीले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सिताराम कट्टेल धुर्मुससँग उहाँहरूले बनाउन लागेको नमुना नेपालको बारेमा कुराकानी गर्यौं। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र अनिश र बुकेशका साथ म राजेन्द्र प्रकाश ढकाल पनि बिदा चाहन्छु। नमस्कार।